पहिलो जीके प्रश्न, दक्षिण एसियाको सबैभन्दा पुरानो देश कुन हो? Option A Malaysia, option B Bharat, option C Nepal, option D Sri Lanka. Right answer हो अप्सन सी नेपाल। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला। कतिवटा प्रश्न मिलाउनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। कुन देशलाई माटोको देश भनेर चिनिन्छ? Option A Japan, option B Peru, option C Chile, option D Italy. Right answer हो अप्सन बी पेरु। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, राजा भएको 3 दिनमा नै मृत्यु हुने राजा को हुन्? A Raja Mahendra, B Raja Birendra, C Raja Dipendra, D Raja Bhuktaman. Right answer हो साथीहरू अप्सन सी राजा दिपेन्द्र। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। अर्को महत्त्वपूर्ण जीके प्रश्न, नोबेल पुरस्कार कति विधामा वितरण गरिन्छ? अप्सन ए 4 विधा, अप्सन बी 5 विधा, अप्सन सी 6 विधा, अप्सन डी 7 विधा। राइट एन्सर हो साथीहरू अप्सन सी 6 विधामा। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, आफ्नो दुध आफै पिउने जीव कुन हो? A kangaroo, B giraffe, C citron, D hyena. Right answer हो अप्सन सी सिट्रोन। साथीहरू हुन्छ कमेन्ट गर्नु, कतिवटा क्वेसन मिलाउनुहुन्छ। अर्को प्रश्न, हवाई जहाज राख्ने ठाउँलाई के भनिन्छ? Option A garage, option B park, option C hangar, option D station. Right answer हो अप्सन सी ह्याङ्गर। साथीहरू, अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ। काठमाडौँमा रहेको शहीद गेटको डिजाइनर को हुन्? Option A Shankarnath Rimal, option B Ratnabahadur Tuladhar, option C Rabin Maharjan, option D Krishna Prasad Shrestha. Right answer साथीहरू अप्सन बी रत्नबहादुर तुलाधर। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, कुन देशलाई रोटीको टोकरी भनिन्छ? Option A Romania, option B Hungary, option C Ukraine, option D Belgium. Right answer हो साथीहरू अप्सन सी युक्रेनलाई। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, राइट एन्सरहरू तपाईँहरूले पनि गेस गर्नुहोला। नेपालको सबैभन्दा पुरानो बैंक कुन हो? अप्सन ए कृषि विकास बैंक, अप्सन बी राष्ट्रिय वाणिज्य bank, option C investment bank, option D Nepal bank limited. Right answer साथीहरू option D Nepal bank limited. अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? A Indira Gandhi, B Margaret Thatcher, C Angela Merkel, D Sirimavo Bandaranaike. Right answer साथीहरू अप्सन डी सिरिमाओ बन्दरानाइके, जुन चाहिँ श्रीलङ्काको हुनुहुन्थ्यो। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, नेपालको अन्तिम राजा को हुन्? A Raja Mahendra, B Gyanendra, C Birendra, option डीमा छ दिपेन्द्र। राइट एन्सर हो साथीहरू अप्सन बी ज्ञानेन्द्र। साथीहरू, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला है त। अर्को महत्त्वपूर्ण जीके प्रश्न, नेपालको पहिलो महिला सभामुख को हुन्? A Vidyadevi Bhandari, sorry Vidya Bhandari, B Indira Rana, C Ansari Gharti, D Sita Gurung. Right answer हो साथीहरू अप्सन सी अन्सरी घरती। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, नेपालको सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? ए बागमती प्रदेश, बी गण्डकी प्रदेश, सी मधेस प्रदेश, डीमा छ लुम्बिनी प्रदेश।
राइट एन्सर साथीहरू अप्सन सी मधेस प्रदेश। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम कुन हो? ए हाच्छिउँ गर्न, बी आँखा झिम्काउन, सी सास फेर्न, अप्सन डीमा छ खाना चपाउन। राइट एन्सर हो साथीहरू अप्सन बी आँखा झिम्क्याउन। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ साथीहरू, ध्यान दिएर प्रश्नलाई सुन्नुहोला। होटेललाई नेपालीमा के भनिन्छ? अप्सन ए भान्साघर, option B hotel, option C खानेघर, अप्सन डी चमेना गृह। राइट एन्सर साथीहरू अप्सन डी चमेना गृह भनिन्छ। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ साथीहरू, प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। नेपालमा मधेसको लिम्बू भनेर चिनिने जाति कुन हो? A Siyar, B Chepang, C Dhimal, option डीमा छ झाँगड जाति। राइट एन्सर हो साथीहरू अप्सन सी धिमाल जाति। धिमाल जातिलाई मधेसको लिम्बू भनेर चिन्ने गरिन्छ। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ साथीहरू, मर्नेको नाउँमा चौतारो बनाउने जाति कुन हो? Option A Newar, option B Chepang, सीमा छ थामी, अप्सन डीमा छ तामाङ। राइट एन्सर हो साथीहरू अप्सन सी थामी जाति। मर्ने मानिसको नाममा चौतारो बनाउने चलन चाहिँ थामी जातिमा रहेको छ। अर्को प्रश्न, उभिएर अन्डा पार्ने चरा कुन हो? अप्सन ए अस्ट्रिच, अप्सन बी कुखुरा, अप्सन सी कोइली, अप्सन डीमा छ पेन्गुइन। राइट एन्सर हो साथीहरू पेन्गुइन। उभिएर अन्डा पार्ने चरा चाहिँ पेन्गुइन हो। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ साथीहरू, प्रश्न यस प्रकार छ, बागमती प्रदेशलाई कहिले साक्षर घोषणा गरियो? अप्सन ए 78 असोज 9, अप्सन बी 78 असोज 8, अप्सन सी 78 असोज 7, अप्सन डी 78 असोज 11। राइट एन्सर साथीहरू अप्सन डी 78 साल असोज 11 गते। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, प्रश्न ध्यान दिएर सुन्नुहोला। जिब्रोले शिकार गर्ने जीव कुन हो? इन्ट्रेस्टिङ। ए काँडे भ्याकुर, बी कंगारू, सी छेपारो, डीमा छ कमिला। राइट एन्सर हो साथीहरू अप्सन सी छेपारो। छेपारोले जिब्रोले शिकार गर्ने काम गर्छ। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, नेपालमा कफी दिवस कहिले मनाइन्छ? ए मङ्सिर 1, अप्सन बीमा छ मङ्सिर 2, अप्सन सी मङ्सिर 3, अप्सन डीमा छ मङ्सिर 4 गते। राइट एन्सर हो साथीहरू अप्सन ए मङ्सिर 1 गते। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, नेपालभन्दा भारत कति गुणा ठुलो छ? अप्सन ए 44 गुणा, अप्सन बी 33 गुणा, अप्सन सी 22 गुणा, अप्सन डीमा छ 11 गुणा। राइट एन्सर हो साथीहरू अप्सन सी 22 गुणा। साथीहरू भिडियोलाई लाइक र सेयर गर्नुहोला। कति मिलाउनु भयो तपाईहरुले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है त। अर्को प्रश्न, जापानको पुरानो नाम के हो? Option A Nippon, option B Nippon, option सीमा छ साकुरा, अप्सन डीमा छ निफुजी। राइट एन्सर हो साथीहरू जापानको पुरानो नाम निप्पन हो। Option B is right answer. अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, लार्के भन्ज्याङ कुन जिल्लामा पर्छ? Option A Taplejung, option B Darchula, option C Dolpa, option D Gorkha. Right answer हो साथीहरू अप्सन डी गोर्खा जिल्लामा लार्के भन्ज्याङ पर्दछ। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, बौद्ध, इस्लाम र हिन्दूको साझा मन्दिर एडम्स पिक कहाँ पर्छ? A Bangladesh, B Bharat, C Nepal, D Sri Lanka. Right answer हो साथीहरू अप्सन डी श्रीलङ्का।
अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, प्रश्न ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार छ, नेपालमा हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? A Makwanpur, B Parsa, C Bardiya, D Chitwan. Right answer छ साथीहरू अप्सन डी चितवन जिल्लामा हात्ती प्रजनन केन्द्र रहेको छ। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, चस्माको पावर कुन एकाइमा नापिन्छ? Option A fathom, option B hertz, option सीमा छ मिटर, अप्सन डीमा छ डायोप्टर। राइट एन्सर साथीहरू अप्सन डी डायोप्टर एकाइमा चस्माको पावर नापिन्छ। Option D is right answer. अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, कुखुराको भाले कुन देशको राष्ट्रिय पन्छी हो? Option A Nepal, option B चीन, option C France, option D Iran. Right answer साथीहरू अप्सन सी फ्रान्स। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। कालो जिब्रो हुने जीव कुन हो? Option A giraffe, option B भालु, अप्सन सी कंगारू, अप्सन डीमा छ बँदेल। राइट एन्सर हो साथीहरू अप्सन ए जिराफ। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार छ, सौर्यमण्डलको सबैभन्दा तातो ग्रह कुन हो? Option A Arun, option B Shani, option C Budh, option डीमा छ शुक्र ग्रह। राइट एन्सर हो साथीहरू अप्सन डी शुक्र ग्रह, जसलाई भेनस भनिन्छ, मर्निङ र इभिनिङ स्टार पनि भन्ने गरिन्छ। अर्को प्रश्न साथीहरू, काँक्रोमा कति प्रतिशत पानी रहेको हुन्छ? अप्सन ए 90%, अप्सन बी 95%, option C 80%, option डीमा छ 85%। राइट एन्सर साथीहरू अप्सन बी 95%। साथीहरू कति मिलाउनु भयो कमेन्ट गर्नुहोला 30वटा क्वेसनमा। Thanks for watching.